हामीसँग हुनुहुन्छ अध्यक्ष हुनुहुन्छ सङ्घीय विद्यार्थी फोरमका केन्द्रीय अध्यक्ष हुनुहुन्छ विवेक राईजी। त्यसै गरी हामीसँग हुनुहुन्छ निरज लाउजूजी, नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घका नेता हुनुहुन्छ उहाँ। त्यसै गरी हामीसँग हुनुहुन्छ डिल्लीराम पौड्यालजी, सुवेदीजी, नेवी सङ्घको उहाँ उपाध्यक्ष हुनुहुन्छ। तिनैजनालाई एकैपटक स्वागत गरेँ।
धन्यवाद।
म डिल्लीरामजीबाट सुरु गर्छु। डिल्लीरामजी, नेवी सङ्घमाथि त पहाडै खसेछ है एज बारले।
लामो समयदेखि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नभइरहेको सन्दर्भमा जो विद्यार्थी नेता साथीहरू विद्यार्थी राजनीतिमा, विद्यार्थी आन्दोलनमा लामो योगदान गर्नुभयो, तर आफूलाई नेतृत्वमा स्थापित गर्ने चरणको मुख्यमा आएर यस उमेरको हदबन्दीका कारण जट्ट जसै विद्यार्थीको प्रतिनिधित्व गर्नुबाट रोकिनुभयो, त्यो साथीहरूले त्यो स्वाभाविक ऐठन, स्वाभाविक पीडा यो बाहिर पोखिएको, हाम्रोमा अलि बढी पोखिन्छ, अन्त अलि बढी त्यसलाई छोपछाप गरेर राख्ने चलन छ, हाम्रोमा अलि बढी पोखिने भयो हुनाले बाहिर देखिएको त्यो एक प्रकारान्तरले यो एक किसिमले नेचुरल कुरा पनि हो भन्ने रूपमा म लिन्छु।
विद्यार्थी साथीहरू, तपाईँहरूलाई सोबीको निर्वाचनले साँच्चीकै छोप्या छ अहिले?
अहिले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको त हामी एकदम उत्कर्षमा छौँ। सबै क्याम्पस
तपाईँकै पार्टीको र तपाईँकै सङ्गठनको कुरा गर्ने हो भने दुई धार देखियो नि त तपाईँहरूको सङ्गठनभित्र पनि। एउटा धारले चाहिँ तत्कालै उमेरको हदबन्दीले चाहिँ चुनावमा जाने तयारी गरेको देखियो भने कतिपय तपाईँहरूकै साथीले चाहिँ यो हामीलाई मान्य छैन, यो नहटाउन्जेलसम्म हामी अगाडि जान सक्दैनौँ, तालाबन्दी पनि तपाईँकै साथीहरूले गरेका छन्।
यो हामीसँग दुईटा मत थियो, त्यो मत लिएरै हामी सुरुमा छलफलहरूमा बस्यौँ। सुरुका छलफलहरूमा बसिसकेपछि यसको लागि हामीले एउटा समझदारीपूर्ण वातावरणबाट नेपाल विद्यार्थी सङ्घको आजका निमित्त हाम्रो अर्जुन दृष्टि भनेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हो। निर्वाचन हुने कस्टमा हामी कुनै पनि मुद्दाहरूले छेक्दैनौँ, रोक्दैनौँ भन्ने हामी निष्कर्ष निकालेर अगाडि बढिसकेका छौँ। कहीँ कतै नेवी सङ्घका नाममा तालाबन्दी कसैले त्यसपछि पनि कसैको तालाबन्दी छ भने त्यो नेपाल विद्यार्थी सङ्घको आधिकारिक होइन, नेपाल विद्यार्थी सङ्घको त्यससँग कुनै संलग्नता छैन भन्ने कुरा नेपाल विद्यार्थी सङ्घको केन्द्रले यसलाई स्पष्ट पारिसकेको छ।
ए, दोहोरो चरित्र भएन र भने तपाईँतिर तपाईँहरू साङ्गठनिक रूपमा निर्णय गर्ने हामी इलेक्सनमा होम्यौँ, तपाईँकै साथीहरूले तालाबन्दी गर्दा चाहिँ त्यो नेवी सङ्घले गरेका छैनन् भनेर यो दोहोरो चरित्र किन फेरि?
होइन होइन होइन, नेपाल विद्यार्थी सङ्घको साथीहरूले कहीँ तालाबन्दी गर्नुभएको थियो, सबै ठाउँमा खुलिसकेको छ। नेपाल विद्यार्थी सङ्घको नेताहरूको कारण नेपाल विद्यार्थी सङ्घको कुनै पनि इकाइले तालाबन्दी गरेको छैन, यो खुलिसकेको छ।
म आएँ के विवेकजी कहाँ। विवेकजी, तपाईँहरू त माग तेर्स्याउनु भएको छ, तपाईँहरूलाई निर्वाचनमा जान डर लागेको हो?
पक्कै पनि तपाईँको क्वेसन अत्यन्तै सान्दर्भिक छ। हामी निर्वाचन चाहिँ कहिले पनि भाग्दैनौँ र भाग्ने सङ्गठन पनि परिएनौँ हामी। र हामी निर्वाचनको पक्षपाती नै हौँ, तर सोयो निर्वाचन चाहिँ सार्थक हुनु पर्यो, होइन? वास्तविक विद्यार्थीहरूको पक्षमा होइन सोभि चुनाव हुनु पर्यो, न कि त्यो हजारौँ हजार फर्जी विद्यार्थीहरूको मत लिएर वास्तविक विद्यार्थीहरूलाई हराउने खालको गेममा चाहिँ समाजवादी विद्यार्थी फोरम लाग्दैन। त्यस कारणले गर्दा हामीले सोभिको साख बचाउनको निम्ति र सोभिको इतिहासलाई उच्च पार्नको निम्ति र यो गौरवशाली इतिहासलाई माथि उठाउनको निम्ति समाजवादी विद्यार्थी फोरमले यति बेला सोभिलाई आम जनताको र आम विद्यार्थीको पक्षमा हजुर
तपाईँले गम्भीर आरोप अब सार्थक भन्नुभयो एउटा, अर्को फर्जी विद्यार्थीहरू पनि भर्ना गराए, विद्यार्थी होइन फर्जी विद्यार्थी भन्ने शब्द प्रयोग गर्नुभयो।
गराएको छ। हो, जस
यो फर्जी चाहिँ कहाँबाट आउँदो रहेछ इलेक्सनको टाइममा?
यो चाहिँ अब ठुला बनाउने सङ्गठनहरूले चाहिँ विशेष गरेर चाहिँ अब आफ्नो सङ्गठन आफ्नो हैकमवाद जुन कलेजमा बचाउनको निम्ति
तपाईँ दुईजना ठुला सङ्गठनको बिचमा हुनुहुन्छ, नेवी सङ्घ, अनेरा सोबी र क्रान्तिकारीले त होला नि यो गर्नु।
तिनटैले हो आफ्नो ठाउँमा आफ्नो पहुँचको ठाउँमा यो घृणित काम गरेको छ, जुन यो इतिहास सबैमा कलङ्कित काम हो,
निर्वाचनको टाइममा विद्यार्थीहरू चाहिँ फर्जी विद्यार्थीहरू भर्ना गर्ने, चुनाव जित्ने, त्यसपछि ती विद्यार्थीको कुनै काम छैन।
कामै छैन। त्यो भोलिपल्ट चाहिँ मात्र चुनाव हाल्नको निम्ति त्यो एक घन्टाको लागि मात्रै आउँछन्, त्यो पछि उनीहरू सकियो।
निरजजी, विद्यार्थी युनियनको निर्वाचन भइराखेका हो कि पार्टीहरूको निर्वाचन भइराखेका हो?
हजुर, विशेष गरी आफूलाई ठुला भनेर भन्न रुचाउने विद्यार्थी सङ्गठनहरूले हिजोका दिनदेखि नै यो कुसंस्कृतिलाई स्थापित गर्ने काम गर्दै आउनुभएको छ। हिजो पञ्चायतकालमा मण्डलीय विद्यार्थी सङ्गठनहरूले यसको नेतृत्व गर्थे भने अहिले विशेष गरी 2046 साल पश्चात आएर यो शासक दलका विद्यार्थी सङ्गठनहरूले यसको नेतृत्व गर्दै आउनुभएको छ र यो कुरालाई अन्त्य गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। साँच्चै यो विद्यार्थीहरूको आन्दोलनको रूपमा स्थापित गर्नुपर्दछ। विद्यार्थी आन्दोलनलाई प्राज्ञिक आन्दोलनसँग जोड्ने हो भने विद्यार्थी आन्दोलनलाई साँचो अर्थमा भोलि गएर हाम्रो देशको सक्षम नेतृत्व बनाउने एउटा आन्दोलनको रूपमा यसलाई विकसित गर्ने हो भने यस्ता किसिमका अराजनीतिक राजनीति गरिनु हुँदैन भन्ने हाम्रो धारणा हो। र क्याम्पस क्याम्पसमा अहिले फेरि त्यही कामलाई निरन्तरता दिइराख्नुभएको साथीहरूले हिजो प्रत्यक्ष निर्वाचन प्रणाली हुँदाखेरि यस्ता समस्याहरू देखिए, त्यसकारण यसलाई परिवर्तन गरौँ भनेर पूर्ण समानुपातिकका मुद्दाहरू उठाउने साथीहरू स्वयं अहिले निर्वाचन प्रणालीमा केही परिवर्तन भइसकेर पनि फेरि हिजोकै कुरालाई, हिजोकै नराम्रा कुरालाई निरन्तरता दिइराख्नु भएको छ। त्यस कारणले हामीले भन्ने एउटा उखानै छ नि, 12 वर्ष ढुङ्ग्रोमा राखेर पनि नसोझिएको कथा भने जस्तै अहिले भएको छ।
चुनौतीका बीचमा चाहिँ यसपालिको चाहिँ सोभी निर्वाचन घोषणा गरिएको छ। लामो समयको अन्तरालपछि मलाई लाग्छ बिचमा एकपटक होला जस्तो गरेर तपाईँहरूले उम्मेदवारी घोषणा गरिसकेपछि चाहिँ स्थगन भएको अवस्था थियो। त्यसपछि यसपटक पनि फेरि त्यस्तै छ। तर जुन आरोप प्रत्यारोप, जुन समस्याका बीच चाहिँ अहिले चाहिँ तपाईँहरू अगाडि बढिराख्नु भएको छ, अझै पनि तोकिएकै मितिमा निर्वाचन होला र भन्ने सवालको उत्तर कसले दिने?
यो त्रिभुवन विश्वविद्यालयले नै दिनुपर्छ र त्रिभुवन विश्वविद्यालयको सिनेटमा प्रतिनिधित्व गर्ने तिनवटा विद्यार्थी सङ्गठनले यसको जवाफ दिनुपर्छ। यसको जवाफ उहाँ साथीहरूले दिनुपर्छ। यो प्रतिकूलताका बिचमा हामीले जस्तै उदाहरणको निम्ति मङ्सिरको पहिलो साता एउटा बैठक भयो त्रिभुवन विश्वविद्यालय यो स्मृति हलमा, रेक्टर म्याडमले बोलाउनु भएको थियो, हामी सबै पनि सहभागी थियौँ त्यहाँ। र त्यति बेलासम्म फागुन 14 गतेको निर्वाचनको सन्दर्भमा त्यति धेरै समस्याहरू थिएनन् र त्यहाँ आचार संहिताको विषयमा त्यहाँ छलफल गर्ने कार्यक्रम थियो, हामी त्यहाँ सहभागी बनेका थियौँ। र त्यहाँ के हामीलाई के भनियो भन्दाखेरि यो अहिले छलफलको निम्ति हो, सबैजनाको राय सुझाव हामीले लियौँ, तपाईँहरूलाई धन्यवाद, हामी फेरि बस्छौँ र त्यस पश्चात हामी यो निर्वाचन कति गते गर्ने, कसरी गर्ने, कुन तरिकाबाट गर्ने हामी फेरि छलफल गर्छौँ भन्ने कुरा भएको थियो। हामीले पनि विश्वास गरेर ल यो अब उपरान्त प्रणालीका सन्दर्भमा, मितिका सन्दर्भमा तपाईँहरूले प्रस्ताव ल्याउनुहोस्, हामीलाई बोलाउनुहोस्, हामी सहमति गर्छौँ भनेका थियौँ। तर त्यस पश्चात त्रिभुवन विश्वविद्यालयले कहिले पनि हामीलाई कुनै पनि प्रक्रियामा सामेल गराउन आवश्यक ठानेन।
मलाई यो भनिदिनुहोस् अझै प्रश्न गरेर, तीन ठुला विद्यार्थी सङ्गठन र त्रिभुवन विश्वविद्यालयको मिलोमतोमा यो मिति तय गरिएको हो।
तर तर अरू कुनै पनि विद्यार्थी सङ्गठनलाई बायस गरेर, उपेक्षा गरेर, अपहेलित गरेर त्रिभुवन विश्वविद्यालयले तिनवटा विद्यार्थी सङ्गठनका नेताहरूलाई अमुक कुनै होटेलमा भेटेर सल्लाह गरेर, कोठे बैठकहरू गरेर निर्णय गर्नुको परिणाम आज हामी भोग्दैछौँ।
म रोकेँ यहाँलाई, म त्यसपछि तपाईँ दिल्लीरामजी,
एउटा अर्को
हजुर,
तपाईँहरूको त दादागिरी पो चल्दो रहेछ कलेजमा है? विद्यार्थी नेता मात्रै होइन, तपाईँहरू त डनै हुनुहुँदो रहेछ कलेजको।
ठ्याक्क त्यस्तो त होइन, तर जुन विवेकजीले नेग्रा विशङ्क सरले जो कुरा उठाउनुभयो कि तिनवटा विद्यार्थी सङ्गठन मात्र अलि बढी हालीमुहाली छ, अलिअलि प्रभाव छ भन्ने कुरा प्र्याक्टिकली हेर्दा यसलाई मैले पुरै इन्कार गर्न सक्दिनँ, यो कतिपय सन्दर्भमा छ। तर विश्वविद्यालयको सिनेटमा आधिकारिक ढङ्गबाट स्वतन्त्र विद्यार्थी युनियनको सभापतिहरूले प्रतिनिधित्व गर्ने जुन हाम्रो वैधानिक व्यवस्था छ, त्यसपछि सङ्गठनका अध्यक्षहरूले प्रतिनिधित्व गर्ने गरी अथवा सबै सङ्गठनहरूलाई परामर्शमा बोलाएर नीतिगत निर्णयहरू गर्दाखेरि गर्ने प्रचलन थियो र त्यही प्रचलन विश्वविद्यालयले अहिले पनि अवलम्बन गरिरहेको छ। जहाँसम्म हामी सिनेटमा आधिकारिक रूपमा कुनै पनि विद्यार्थी सङ्गठनका अध्यक्षहरू
तपाईँहरूले उहाँहरूलाई चाहिँ विश्वासमा लिनु पर्दैन, तपाईँ ठुलाहरूले जे गर्दै पनि हुन्छ।
प्रत्यक्ष होइन, हामीले
तपाईँ ठुलाको दलले चाहिँ त्रिभुवन विश्वविद्यालयले तपाईँहरूको प्रभावमा आउने अनि तपाईँहरूले चाहिँ मलाई लाग्यो तपाईँहरूको आफ्नो सहजताको हकमा चाहिँ निर्णय गर्ने।
अब यसलाई त्यसरी त नबुझौँ, तर साथीहरूले उठाउनु भएको कन्सर्नकै आधारमा विश्वविद्यालयको सिनेटमा आधिकारिक प्रतिनिधित्व कुनै पनि विद्यार्थी सङ्गठनको छैन। आजको मितिमा सिनेटमा नेपाल विद्यार्थी सङ्घको अध्यक्ष, अखिलको अध्यक्ष, क्रान्तिकारीको अध्यक्ष कोही पनि हुनुहुन्न।
तपाईँहरूलाई निर्वाचनको नाममा निर्वाचन चाहिएको हो, निर्वाचनको नाममा सोभीको निर्वाचन मात्रै चाहिएको हो।
होइन, हामी होइन, स्वतन्त्र विद्यार्थी युनियनको जुन ऐतिहासिक गरिमा मर्यादा हो, जुन यसले राजनीतिक आन्दोलनमा खेलेको योगदान छ, यसलाई अब हामीले प्याराडाइम सिफ्ट गरेर शैक्षिक आन्दोलनको समेत नेतृत्व गर्न सक्ने गरी
गतिविधि हेर्दा त अझै तपाईँहरू पार्टीको लठैतभन्दा बाहेक अरू केही हुनुहुन्न, अझै पनि लठैतकै रूपमा हुनुहुन्छ।
अब यो प्रश्नहरू छन्, प्रश्नहरूको कटघारामा छौँ, हामी उत्तर दिनलाई तयार भएर बसिरहेका छौँ, हामी ट्रान्सफर्म हुन्छौँ भनिरहेका छौँ, भइरहेका पनि छौँ, शैक्षिक आन्दोलनका मुद्दाहरू उठाइ पनि रहेका छौँ। त्यसकारण त्योभन्दा फराकिलो दायरामा जाने गरी विद्यार्थी आन्दोलन तयार भएको छ। त्यसको नेतृत्व गर्न नेपाल विद्यार्थी सङ्घ चाहिँ कम्तीमा तयार भएको छ।
विवेकजीले उठाउनु भएको सार्थक निर्वाचन गराउने वा नाम मात्रको निर्वाचन गराउने भन्ने सवालको उत्तर तपाईँहरूले दिनुपर्छ, किनभने तपाईँहरू जेठा सङ्गठन हुनुहुन्छ, तपाईँहरूको दायित्व बन्दछ तपाईँका पछाडिका सङ्गठनहरूलाई, साना सङ्गठनहरूलाई सँगै विश्वासमा लिएर जाने, तर ती कामहरूमा तपाईँहरू चुक्नु भएको छ।
हामी होइन, हामी विवेकजीले भन्नुभएको जस्तो सार्थक निर्वाचनकै पक्षमा छौँ। हामी सहकर्मी सबै विद्यार्थी सङ्गठनहरूका बिचको साझा समझदारीबाट आचार संहिताहरू निर्माण गर्ने, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको वातावरण बनाउने सन्दर्भमा छलफलहरू पनि भइरहेका छन्। संयुक्त विद्यार्थी आन्दोलनलाई नै कसरी अगाडि बढाउने भन्ने विषयमा पनि छलफलहरू भइरहेका छन्।
मलाई त के लाग्छ भने यति बेला तपाईँहरूसँग हो, मैले तपाईँहरूको नेवी सङ्घको महाधिवेशन चलिरहँदा पनि हामीले बहस गरेका थियौँ विद्यार्थी आन्दोलन अब कता जाला भने।
यो विवेक, तर एउटा कुरा विवेकजीले भनेको जस्तो भर्ना,
मलाई के लाग्छ भने विद्यार्थी आन्दोलन वा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको प्रमुख एजेन्डा हुनुपर्दथ्यो अबको नेपालको नयाँ शिक्षा प्रणाली र नेपालको एजुकेसन सिस्टमलाई कसरी इम्पावर गर्ने। तर यहाँ हामी फेरि पनि के बहस गर्दैछौँ, कस्तो निर्वाचन गराउने, कसरी गराउने, कसरी चाहिँ इन्क्लुसिभ बनाउने, कसरी चाहिँ विद्यार्थीहरूको लागि बनाउने, कसरी चाहिँ सार्थक गर्ने। यो भनेको त हामी त त्यही ठाउँमा झुन्डिराखेका छौँ जहाँबाट सुरु गरेका थियौँ।
तपाईँले भन्नुभएको एउटा सन्दर्भ बडो जेन्युन कुरा उठाउनु भएको छ, तर यो पनि त्यसलाई सार्थक बनाउने सन्दर्भमा उमेरको हदबन्दीको कुरा, यसलाई इन्क्लुसिभ समावेशी बनाएर सबै सङ्गठनहरूको सबै विद्यार्थी आन्दोलनको सबैको रिफ्लेक्सन देखिने गरी मिश्रित निर्वाचन प्रणाली बनाउने कुरा, रेगुलर विद्यार्थीहरूलाई बनाउने कुरा, विवेकजीले अघि भन्नुभएको जस्तो पहिला पहिला जस्तो सयौँको हजारौँको भर्नाको समस्या यसपालि छैन।
उहाँले आरोप त लाउनु भयो, उहाँहरूलाई त विश्वास लागेको रहेछ त।
होइन होइन होइन, यो मलाई यो आरोपसँग सत्यता छ जस्तो लाग्दैन। कहीँ कुनै कुनै ठाउँमा कसैले सुनियोजित ढङ्गबाट गरेको छ भने, त्यस्तो परेको रहेछ भने विवेकजीसँग हामी बसेर छलफल गर्न सक्छौँ। तर नेपाल विद्यार्थी सङ्घको तर्फबाट म के भन्न सक्छु भने हाम्रा सयौँ साथीहरू 28 वर्ष मुनिकै उम्मेदवार हुन योग्य साथीहरू भर्ना नभएर, भर्ना हुन नपाएर अहिले छटपटिरहनु भएको छ। हामीले अरूलाई भर्ना गर्न साथी ती साथी गर्थ्यौँ नि त। रेगुलर चल्दा चल्दै भर्ना ठप्प रोकिएको छ र नेचुरल प्रक्रियाबाट अगाडि बढेको छ। यो सन्दर्भमा पहिलाको भन्दा अत्यन्त धेरै न्यूनीकरण भएर अगाडि आएको छ। अब बाँकी रह्यो तपाईँले भन्नुभएको जस्तो एजेन्डाको कुरामा कहाँनिर उभ्याउने हामीलाई भन्ने कुरामा, जब वास्तविक विद्यार्थीहरूको प्रतिनिधित्व अथवा त्यो एजेन्डासँग नजिक रहेका विद्यार्थी साथीहरूको प्रतिनिधित्व विद्यार्थी युनियनमा स्थापित गर्न सक्छौँ, त्यसपछि तपाईँले भनेको जस्तो कक्षा कोठाको कुरा, त्यो विश्वविद्यालयको पाठ्यक्रमको कुरा आन्दोलनमा रिफ्लेक्सन हुन थाल्छ।
म यहाँलाई रोकेँ। विवेकजी, उहाँले भने जस्तै त्यस्तो त होइन रहेछ नि त। फेरि तपाईँहरूले आरोप लगाए जस्तै खालि आरोपको लागि मात्रै आरोप लाउने।
होइन, यो ठुला साथीहरूले चाहिँ अलिकति सत्यतालाई लुकाउने चलन छ नेपालको। यो ठुलो कल्चर, यो अत्यन्तै गलत कल्चर हो होइन। प्रत्येक क्याम्पसमा होइन त्यसको प्रमाण छ होइन। त्यो प्रमाण हुँदाहुँदै पनि साथीहरूले यो खालको कुरा गर्नु चाहिँ अलिकति विद्यार्थी सङ्गठन अथवा विद्यार्थी आन्दोलनलाई कता लाने भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण पाटो हुन्छ होला। त्यस कारणले गर्दा हामी यति बेला के भनिरहेको छ भने समाजवादी विद्यार्थी फोरम नेपालले यो देशको आम विद्यार्थीहरूको साझा छवि बनाउनुपर्छ। त्यो साझा छविको माध्यमबाट एउटा शैक्षिक उन्नति प्रगति र सिङ्गो देशको समृद्धिमा सँग जोडिनुपर्छ भन्ने सवाल हामी उठाइरहेका छौँ। तर यति बेला यो सवाललाई चाहिँ अन्य सङ्गठनहरूले के हेरिरहेका छन् भने मात्र आफ्नो सीमित स्वार्थलाई मात्र हेरेर राष्ट्रको अथवा देशको शैक्षिक नीति कस्तो बनाउने र नेपालमा आउने नयाँ पुस्तालाई कस्तो बनाउने र समग्रमा नेपालको शिक्षा प्रणाली कस्तो खालको शिक्षा प्रणालीले आउने पुस्तालाई बाँध्ने र एउटा समृद्ध नेपाल बनाउने केन्द्रबिन्दुमा चाहिँ अहिलेको ठुलो सङ्गठन लागेको छैनन्। मात्र को कुन क्याम्पसमा को के अरे सभापति हुने, को के हुने भन्ने भन्दा माथि उठेकै छैनन् होइन। त्यस कारणले गर्दा हामीले
आफ्नो वर्चस्व कायम गर्नका लागि सबै लागि परेका छन्।
हो मात्रै हो, यति हो। सिङ्गो राष्ट्र र सिङ्गो नेपालको विद्यार्थी आन्दोलनलाई जुन उठाउने क्रममा छैनन्।
मलाई भन्नुहोस् त निरजजी, अर्कोतिरबाट यो निर्वाचनलाई मैले आम नियमित निर्वाचन जस्तो ठानेको छैन। नयाँ नेपालमा हामी प्रवेश गरेका छौँ, खास गरिकन हामीले असोज 72 असोज 3 गते नयाँ संविधान पाएका छौँ र देश नयाँ परिवेशमा प्रवेश गर्दैछन्। हाम्रा शिक्षाका कतिपय एजेन्डाहरू, शिक्षाका विकेन्द्रीकरणका सवालहरू र स्टेट मेकानिजमबाट अब शिक्षा प्रणालीलाई गाइड गर्ने पोलिसी लेभलमा विद्यार्थी सङ्गठनहरूको भूमिका हुनुपर्दथ्यो। ती विषयवस्तुहरूलाई जोडेर अहिलेको सोभी निर्वाचनलाई हामीले अलिकति पनि हेऱ्यौँ भने उपलब्धि मैले केही होला जस्तो अपेक्षा गर्न सक्ने लायकका केही विषयवस्तुहरू क्षणसम्म पनि देखेका छैनौँ।
त्यो विषयमा साँच्चै कुरा गर्ने हो भने क्याम्पस क्याम्पसमा जाने हो भने अब तपाईँले भन्नुभएको कुरा सत्य हो। जुन तहको बौद्धिक छलफल हुनुपर्ने हो विद्यार्थी सङ्गठनहरू बिचमा कक्षा कक्षामा अबको विद्यार्थी आन्दोलनको दिशा के हुनुपर्छ, अहिले केही समय अगाडि सामाजिक सञ्जालहरू मार्फत नेपालको सन्दर्भमा विद्यार्थी आन्दोलनको अबको अर्थ के हो, यसको सार्थकता के हो, उपादेयता के हो भन्ने विषयमा पनि बहस भयो।
र नेपालको विद्यार्थी आन्दोलन अब कुन दिशामा अगाडि बढ्नुपर्छ भन्ने विषयमा पनि बहसहरू भइराखेका छन्। तर साँचो अर्थमा विद्यार्थी तहमा त्यो छलफल भइराखेको छैन। विद्यार्थीको तहमा अझै पनि कसले क्यान्टिन फ्री गरिदिन्छ, कसले आफूलाई स्कलरसिप दिन्छ, को मान्छे हेर्दाखेरि राम्रो छ, कुन चाहिँ सङ्गठन ठुलो छ, त्यसैका आधारमा मात्र मतदान गर्ने लाभ र हानि विशुद्ध विशुद्ध विशुद्ध।
लाभ र हानिको बिचमा चाहिँ विद्यार्थी आन्दोलन अगाडि बढेको छ। सोभी निर्वाचनको मुख्य उद्देश्य, ध्येय र सेन्टर पोइन्ट अफ टक भनेको त्यही हो रहेछ।
कुनै पनि विद्यार्थीले कुनै पनि सङ्गठनको घोषणापत्र पढेर, तिनका नेताको विचार सुनेर र त्यो विचार अनुसारको व्यवहार छ कि छैन भन्ने कसीमा घोटेर तिनलाई मतदान गर्ने तहको बौद्धिकता नेपालको विद्यार्थी आन्दोलनमा छैन। क्याम्पस क्याम्पसमा त्यो ढङ्गको बौद्धिक अभ्यास हामीले गर्न सकेका छैनौँ। त्यस कारणले परिणाम हामी त्यसैका निम्ति
तपाईँहरूबाट अपेक्षा के गरे? तपाईँहरूबाट अपेक्षा के गरे? मलाई भनिदिनुहोस् त। मैले तपाईँहरूबाट अपेक्षा के गरेँ? एज अ जर्नलिस्ट आम जनताले तपाईँहरूलाई हेरिरहँदा, हाम्रा आम दर्शकले हेरिरहँदा, विद्यार्थी चुनावमा जाँदैछन् भनिरहँदा वा कोही प्यारेन्ट्स मेरो छोरा कलेज पढ्न जाँदैछन् भनेर कलेज पढाइराख्नुको र त्यहाँ मेरो छोरा गएर चाहिँ के पाउँछन् भन्ने कुराको चाहिँ ज्ञान कसरी तपाईँ दिन सक्नुहुन्छ?
त्यही त विद्यार्थी पोलिटिक्स आवश्यक छ। नेपालको हामीले प्रजातान्त्रिक आन्दोलन हेर्ने हो भने हरेक प्रजातान्त्रिक परिवर्तनहरूमा विद्यार्थी सङ्गठनहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका छ।
नेपालको पोलिटिकल सिनारियो जति डर्टी छ नि, त्योभन्दा अलिकति पनि कम नेपालको विद्यार्थी राजनीति छैन।
र सुन्नुहोस्, त्यसलाई चेन्ज गर्नु जरुरी छ। त्यसलाई चेन्ज गर्ने हो भने अहिले विद्यार्थी आन्दोलनको नेतृत्व गरिराखेका छौँ भन्ने केही विद्यार्थी सङ्गठनहरूले आफूलाई पनि परिमार्जन गर्न जरुरी छ, सुधार्न जरुरी छ। आफूभित्रका नेगेटिभ कुराहरूलाई अब कसरी सुधार्ने भन्ने एउटा चौडा छाती बोकेर छलफलमा जान जरुरी छ। आफ्नो सङ्गठन विशेषको सङ्कीर्णताबाट माथि उठ्न जरुरी छ र कसरी विद्यार्थी आन्दोलनभित्र एउटा प्रजातान्त्रिक मर्यादामा छलफल अगाडि बढाउने भन्ने कुरा आवश्यक छ। अरूलाई पेलेरै सिद्ध्याउँ, यो क्याम्पस मेरै हुनुपर्दछ, यी विद्यार्थीहरूले मलाई नै मत हाल्नुपर्छ, अरू विचारलाई निषेध गरौँ भन्ने जुन अप्रजातान्त्रिक तरिकाको विचार श्रृङ्खला अहिले हामी क्याम्पस क्याम्पसमा देख्छौँ र तिनलाई टेको दिनको निम्ति गुन्डागर्दी समेत प्रयोग गर्ने, भौतिक बल समेत प्रयोग गर्ने जुन तहको यो स्थिति छ त्यसलाई परिमार्जन गर्न सक्यौँ भने नेपालको विद्यार्थी आन्दोलनलाई अझ माथि उठाउन सक्छौँ। नेपालको विद्यार्थी आन्दोलन यो सोभियो निर्वाचनले आगामी दिनमा आफैमा पनि स्टुडेन्ट्सहरूको निम्ति एउटा युनिभर्सिटी हुनसक्छ। यो एफएसयु इलेक्सन भनेको स्टुडेन्ट्सहरूको निम्ति एउटा युनिभर्सिटी हुनसक्छ, आफैमा एउटा क्लास हुनसक्छ।
तपाईँहरूको निर्वाचनले त मुलुकको राजनीतिलाई गाइड गर्नु पर्थ्यो नि, किन गर्न नसक्या?
हो, गाइड गर्ने।
हामी इक्जाम्पल दिन्छु म, एउटा इक्जाम्पल छ मसँग।
त्यसकारण
दिल्लीको जेएनयुमा निर्वाचन भयो भने त्यो निर्वाचनले देशको पोलिटिक्सलाई थर्कमान बनाइराखेको हुन्छ।
अब यो सन्दर्भमा म एउटा उदाहरण दिन्छु। जेएनयु युनिभर्सिटीमा मुभमेन्ट भयो, कन्हैया कुमार, उमार खालिदहरूले आन्दोलन गर्नुभयो। त्यहाँको मोदी सरकारले सिद्ध्याउने, यिनीहरूलाई, यिनीहरूको विचारलाई निषेध गरौँ भन्ने हिसाबबाट जेएनयु प्रशासनलाई नै हातमा लिएर दमन अभियान चलायो। नेपालमा कुनै पनि विद्यार्थी सङ्गठन बोल्दैन। अफसोसको कुरा त के लाग्यो भन्दाखेरि त्यो जुन सङ्गठनले कन्हैया कुमार र उमार खालिदहरूलाई, अनवर भट्टाचार्यहरूलाई दमन गर्यो, एबिभिपी राष्ट्रिय स्वयंसेवक सङ्घको भातृ सङ्गठन, त्यो भातृ सङ्गठनको सम्मेलनमा नेपालका केही विद्यार्थी सङ्गठनहरू शुभकामना मन्तव्य दिन जानुभयो। उहाँहरूसँग वैचारिक रूपमा निकट भएको विद्यार्थी सङ्गठनहरूले त शुभकामना दिन पाउने एउटा अधिकारको कुरा भयो, तर आफूलाई प्रजातान्त्रिक भन्ने, आफूलाई वामपन्थी भन्ने, आफूलाई क्रान्तिकारी भन्ने विद्यार्थी सङ्गठनका नेताहरू पनि लाइन लागेर एबिभिपीको सम्मेलनमा शुभकामना दिन जानुभयो।
मैले यहाँलाई रोकेँ, म गएँ दिल्लीरामजी म हो, एजेन्डाविहीन निर्वाचनको कुनै अर्थ छैन।
भनेपछि यो बौद्धिकता मैले इङ्गित गर्न खोजेको नेपालको विद्यार्थी आन्दोलनको बौद्धिकता।
होइन, यो अहिलेका निमित्त स्वतन्त्र विद्यार्थी युनियन जोगाउने कुरा, यसको निर्वाचन गर्ने कुरा, यो संरचना जोगाउने होइन, जोगाउने कुरा पनि महत्त्वपूर्ण, जोगाउने पनि एजेन्डा हो।
त्यो एजेन्डै होइन नि, जोगाउने मात्रै एजेन्डा हो र। अहिलेको अवस्थामा खालि तपाईँहरूले जोगाउने मात्रै एजेन्डा हो र।
त्यस सँगसँगै स्वतन्त्र विद्यार्थी युनियनलाई हामीले कसरी डिफाइन गर्ने भन्दा स्वतन्त्र विद्यार्थी युनियन यो पोलिटिकल सोसियलाइजेसनको ठुलो एउटा स्कुल हो, एउटा अर्को लिडरसिप डेभलपमेन्टको
तपाईँहरू एज अ स्टुडेन्ट लिडर तपाईँहरू चाहिँ सोभी निर्वाचनमा होमिरहँदा यो निर्वाचनलाई मैले फेरि पनि भने मुलुकलाई निर्वाचनमा आगामी निर्वाचनको लागि गाइडलाइन पनि हो नि हो, होइन र?
हो र हामी गर्छौँ।
तपाईँहरूले निर्देश गर्न सक्नुहुन्न, तपाईँहरूले यो मुलुकलाई केही पोजिटिभ भाइब्स दिन सक्नु भएन वा तपाईँहरूले यो निर्वाचन मार्फत नेपालको शैक्षिक आन्दोलनलाई प्राज्ञिक आन्दोलनको रूपमा परिवर्तन गर्न सक्नु भने यो आन्दोलन, म भन्छु यो निर्वाचनको कुनै अर्थ छैन, रोक्नुहोस्।
यो तपाईँले भन्नुभएको तिनवटै डाइमेन्सनमा, तिनवटै आयाममा यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भयो भने हामीले कन्ट्रिब्युसन गर्छौँ। म साथीहरूसँग के कुरामा सहमत छु भने जुन डिग्रीमा हुनुपर्थ्यो, जुन गहिराइमा हुनुपर्थ्यो, जुन सघनतामा हुनुपर्थ्यो त्यो नहोला, ठिक छ। त्यसभित्र के कति के अरे सरसफाइका कुराहरू हुन सक्छन्, त्यो गरौँला, त्यो जोइन्टली गरौँला, के अरे सहकार्यबाटै गर्न सक्छौँ। तर यसले राष्ट्रिय राजनीतिका निमित्त लोकतान्त्रिक के अरे युवाहरूमा लोकतान्त्रिक चेतना अभिवृद्धि गर्ने, यो नेतृत्वको अभ्यास गराउने, पोलिटिकल सोसियलाइजेसन गर्ने र क्रिएटिभ एक्टिभिटिजहरू गराउने कुरा हाम्रा विश्वविद्यालयका हाम्रो क्याम्पसहरूभित्र हुन्छन्। र सँगसँगै त्यो क्याम्पसभित्र शैक्षिक एजेन्डा, त्यो प्रत्येक बोकेर उम्मेदवार बनिरहेको मान्छेले शैक्षिक एजेन्डा उठाउँछ। त्यसले क्याम्पसभित्रको लाइब्रेरीको, के अरे शौचालयको अथवा अरू बास्केटबल कोर्टको, खेल मैदानको कुरा मात्र उठाउँदैन, त्यसले कुनै न कुनै खालको शैक्षिक एजेन्डाहरू उठाउँछ। हाम्रा आफ्ना घोषणापत्रहरू पनि छन्, हामी आफ्नो एजेन्डाहरू पनि लिएर गएका छौँ, राष्ट्रिय राजनीतिसँग यसलाई लिङ्केज पनि गरेका छौँ। आउने निर्वाचनका निमित्त सकारात्मक वातावरण निर्माण गर्नलाई पनि
ठ्याक्कै देख्यो नि दिलीपजी, ठ्याक्कै देख्यो पार्टीभित्रका जसरी गुट उपगुटहरू छन् पार्टीभित्र, ठ्याक्कै त्यो तपाईँहरूको सङ्गठनमा प्रतिबिम्ब भएको देख्यौँ।
त्यो हो।
तपाईँकै पार्टी सङ्गठनभित्रको कुरा गर्ने हो भने देउबा र सिटौला पक्षले चाहिँ निर्वाचनको पक्षमा आफ्ना वकालत गरेको देख्यो भने रामचन्द्रजीका पक्षमा रहेका विद्यार्थी साथीहरूले तालचा लगाएर हामी चाहिँ 28 वर्ष हदलाई चाहिँ मान्दैनौँ, यसलाई खारेज गर्नुपर्छ भन्ने तर्क गरे।
म यति मात्र यसमा भन्न सक्छु, हामी पार्टीका भातृ संस्थाहरू रहने बेला पार्टीको हो,
त्यो भन्ने कुरा भयो, स्वीकार गर्नुहोस् न, विवाद छ, तपाईँहरू एक ढिका हुनुहुन्न, स्वीकार गर्नु पर्यो तपाईँहरूले।
म त्यसलाई अब एक डेका थिएनौँ, छलफलपछि भइसकेका छौँ। पार्टीको भातृ सङ्गठन भएको हुनाले पार्टीको रिफ्लेक्सन विद्यार्थी सङ्गठनभित्र पनि छ, म त्यो चाहिँ स्वीकार गर्दछु। र यसलाई परिवर्तन गरेर आम विद्यार्थीहरूकै सङ्गठन वास्तविक यसलाई एकाडेमिक मुभमेन्ट, यसलाई प्राज्ञिक मुभमेन्टमा रूपान्तरण गर्नुपर्ने चुनौती हाम्रा निमित्त चुनौती हो। त्यो चुनौतीलाई पुरा गर्छौँ। त्यसको तर केही समय लाग्छ। किन लाग्छ भन्दा हामी ठुलो
तपाईँहरू निर्वाचनमा होमिरहँदा, फेरि पनि सोधेँ तपाईँलाई मैले, तपाईँहरू निर्वाचनमा होमिरहँदा योभन्दा अगाडिका निर्वाचनमा मलाई लाग्छ 2067 सालको निर्वाचन हुनुपर्छ, त्यो
65, सबभन्दा पछाडि 65।
65
65को निर्वाचनमा तपाईँहरूले जुन घोषणापत्र लिएर निर्वाचनमा होमिनु भएको छ नि, पढ्नुभयो फेरि फर्केर, कति पर्सेन्ट ती घोषणापत्र लागू भएको छ?
पढ्यौँ, त्यो ठ्याक्कै पर्सेन्टेजमा भन्न नसकिने। त्यति बेला हामी प्राथमिक रूपमा उठाएको कुरा चाहिँ शिक्षालाई मौलिक अधिकारको रूपमा स्थापित गर्छौँ भन्ने कुरा नयाँ संविधानले मा यो संस्थागत भएको छ। त्यस लगायत विश्वविद्यालयका अरू थुप्रै कुरा एकाडेमिक केही कुराहरूमा हामीले उपलब्धिहरू हासिल गरेका छौँ। त्यही सँगसँगै हामी युवाहरूको मुभमेन्टका बाटोबाट लोकतन्त्रलाई संस्थागत गर्न, हाम्रो योगदान समेतले आएको लोकतन्त्रलाई संस्थागत गर्न, लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कुरामा
अब कतिपय विद्यार्थी साथी सङ्गठनहरू राप्रपा र विप्लव माओवादीका विद्यार्थी सङ्गठनले त हामी निर्वाचनमा भाग नै लिने अवस्था छैन भनिराखेका छन्।
अब यहाँनिर अहिले तपाईँले उठाएको प्रश्न लागु हुन्छ। उहाँहरूको मूल पार्टीको राष्ट्रिय सम्मेलन भएको कारण हामी यो निर्वाचनमा के अरे सोभी निर्वाचनमा भाग लिन सक्दैनौँ, यसलाई अलिकति रिसेड्युलिङ गरौँ भन्ने प्रस्ताव उहाँहरूको छ। त्यस विषयमा सबै विद्यार्थी सङ्गठनहरू हामी बसेर छलफल गऱ्यौँ र छलफल गरिसकेपछि अब यो फागुनको मसान्ततिर अन्तिमतर्फ अब के अरे विश्वविद्यालयका परीक्षाहरू पूर्व निर्धारित ढङ्गबाट छन्। फागुन 14 स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका निमित्त एउटा मानक डेट जस्तो थुप्रो वर्षदेखि हामीले स्थापित पनि गरेका छौँ। त्यो हिसाबले यो निर्वाचनलाई प्रयोग गरौँ र त्यो पार्टीको सम्मेलन भएको हुनाले त्यसलाई बरु प्रतिनिधि साथीहरू मात्र गएर अरू सबै साथीहरूले विद्यार्थी आन्दोलनमै योगदान गरेर यो ऐतिहासिक अवसरलाई, मौकालाई नगुमाउनको निम्ति हामीले आग्रह गरेका छौँ र विश्वविद्यालय पनि उहाँहरूलाई आग्रह गरेको छ। मलाई विश्वास छ, हामीलाई विश्वास छ, यो छलफल संवादहरूबाट यो विषयहरू टुङ्गाउन सकिन्छ। आज रेक्टरको साहेबको गाडीमा आगलागी भएको घटना पनि अहिले भर्खर आएको छ। यो सबै विषयलाई पनि त्यस्तो ध्वंसात्मक गतिविधिबाट होइन, छलफलबाट टेबलमा बसेर सल्टाउन सकिन्छ भन्ने कुरामा चाहिँ नेपाल विद्यार्थी सङ्घ विश्वास गर्दछ।
मलाई अर्को कुरा सोध्न मन लाग्यो विवेकजी, तपाईँहरू पहिचानवादी समूह बनाएर चाहिँ इलेक्सनमा होमिनु भएको रहेछ। पहिचानवादीहरू चाहिँ सोभीमा पनि कमजोर देखिएको हो वा मधेसी दलसँग आबद्ध विद्यार्थी सङ्गठनहरू पनि एकजुट नभएको अवस्था त देखियो।
तपाईँले भनेको कुरा केही कुरा सत्य कुरा हो, तर के हो भने हामी कमजोर छैनौँ होइन। हामी कुन मानेमा कमजोर छैनौँ भने हामी सिङ्गो देशलाई एकबद्धताका साथ अगाडि बढाउन चाहन्छौँ। नेपाली विद्यार्थी आन्दोलनलाई हामी नयाँ तरिकाबाट विकास गर्न चाहन्छौँ। हामीले नेपाली विद्यार्थी आन्दोलनलाई नयाँ तरिकाबाट विकास गरेर समग्र विद्यार्थीहरूको भाग्य र भविष्यको एउटा प्लेटफर्मको रूपमा विकास गर्न चाहँदा होइन, अहिले यो प्लेटफर्मलाई चाहिँ दूषित बनाउने काम भइरहेको छ होइन। त्यो टियुले गरिरहेको छ, त्यो ठुला भनाउने सङ्गठनले गरिरहेको छ बलजफ्ती गर्दै, र सिङ्गो देशको उन्नति र प्रगतिको बाधकको रूपमा अहिलेको सोभियत चुनावलाई तिनवटा सङ्गठनले लगायत टियुका प्राज्ञिक थलो भन्नेले पनि त्यो रूपबाट त्यो दिशातिर देशलाई पश्चातगामी दिशातिर लाने। यो देशमा तपाईँले भने जस्तै पहिचान भनेको सबै जातिको सबै जनताको हो, त्यो मधेसको पनि हो, हिमालको पनि हो, पहाडको पनि हो। नेपालमा बसोबास गर्ने 125 जातिभन्दा बेसी जति बसोबास गर्ने सबै जनताको पहिचानको कुरा हामीले कुरा गरेका छौँ। तर यति बेला पहिचानको कुरालाई खालि जातसँग जोड्ने, खालि पहिचानको कुरालाई खालि एउटा वर्णसँग मात्रै जोड्ने यो गलत खालको ट्रेन्ड छ। त्यस कारणले यति बेला हामीले तपाईँले के अरे देख्नु भएको छ, मधेस एउटा राष्ट्र हो, त्यो राष्ट्रलाई बाइपास गरेर अहिलेको सोभियत चुनाव गर्न खोजिँदैछ होइन। यो जस्तो लिम्बू एउटा राष्ट्र हो, लगायत हामीले खरसाङ एउटा राष्ट्र हो, किराँत, मगरात होइन, तामछालिङ लगायतका जुन राष्ट्र छ त्यो राष्ट्रलाई युनाइट गर्ने काम चाहिँ यति बेला समाजवादी विद्यार्थी फोरम नेपाल र पहिचानवादी पक्षधर विद्यार्थी सङ्गठनले गरेको छ। तर यो दूरगामी
तपाईँहरू निर्वाचनमा भाग लिने वा नलिने, अहिलेको अवस्थामा तपाईँहरूले उठाउनु भएको माग पुरा भएन भने तपाईँहरू निर्वाचनमा भाग लिने कि तपाईँहरू पनि यसलाई बहिष्कार गर्ने सोचमा आइपुग्नु?
होइन, हामी त अहिलेको आन्दोलन चुनाव गर्नुको लागि हामीले गरे हो होइन। हामी चुनाव चाहन्छौँ, चुनाव सबभन्दा बेसी समाजवादी विद्यार्थी फोरम नेपाल र पहिचानवादीलाई चाहिएको छ। त्यस कारणले गर्दा समाजवादी विद्यार्थी फोरम नेपाल चुनावको पक्षमै छ, तर सार्थक चुनाव हुनु पर्यो। पूर्ण समानुपातिक समावेशी के अरे निर्वाचन प्रणाली लागू गरेर होइन आम यो विद्यार्थीहरूको अपनत्व भएको सोभियो हामी बनाउन चाहन्छौँ। त्यो सोभियोको निम्ति यति बेला हाम्रो बहस छलफल र आन्दोलन हो। र यो आन्दोलन तपाईँलाई मैले अघि पनि भने, हामी सोभियो चुनाव गर्नको निम्ति, सार्थक चुनाव गर्नको निम्ति यो आन्दोलन हामीले थाले।
म आएँ फेरि पनि निरजजी, विद्यार्थी सबैभन्दा डिसिप्लिन हुन्छ भन्थे, तपाईँको निर्वाचन संहिता त लागू भइसक्यो रहेछ, लागू भएको त देखिएन।
हजुर,
पर्चा पम्पलेटहरू त जताततै हामीले देख्यौँ, अझै पनि वाल पेन्टिङहरू भएकै देख्यौँ। नमान्नु पर्ने रहेछ तपाईँहरूले आचार संहिता।
त्यो
तपाईँहरूलाई कारवाही किन नगर्ने?
दुःखको कुरा हो त्यो। अब जसले त्यो आचार संहिता उल्लङ्घन गरे तिनलाई कारवाही गर्नै पर्छ।
तिनलाई त निर्वाचनमा भागै लिन दिनुहुन्न।
हाम्रो पनि त्यही धारणा हो। त्रिभुवन विश्वविद्यालयले त्यसको अनुगमन गरोस्। अहिले विद्यार्थी सङ्गठनहरूले पनि एउटा यो महासचिव स्तरको एउटा अनुगमन समिति हामीले गठन गरेका छौँ, त्यसबाट पनि अनुगमन गर्ने भनेका छौँ। तर यो अनुगमन गर्ने कुरा पनि यो आफ्नै पक्षलाई जोगाउने एउटा मेसो मात्र बनिराखेको हामीले देख्यौँ। त्यस कारणले जसले आचार संहिता उल्लङ्घन गर्छन् तिनलाई कारवाही गरौँ र जसले आचार संहिता बेगर काम गर्छन् तिनलाई कारवाही गर्ने कुरा त छँदैछ। साथसाथै अघि तपाईँले 65 सालको चुनावको कुरा गर्नुभयो, 65 सालको चुनावमा घोषणापत्र तपाईँले कति कार्यान्वयन गर्नुभयो भन्ने प्रश्न गर्नुभयो। हामी आशा गरौँ यो पटक चुनाव हुन्छ र आशा गरौँ अर्को पटक यो नियमित रूपमा 2-2 वर्षको अन्तरालमा सोभियो हुँदै जान्छ। तर अब यो पटक नभए तापनि कम्तीमा अर्को पटकदेखि जसले आफ्नो घोषणापत्र अनुसार काम गरेका छन् ती विद्यार्थी सङ्गठनहरूलाई चुनावमा उठ्न नदिने एउटा प्रावधान पनि स्थापित गर्नुपर्दछ जस्तो लाग्छ। नभए यो घोषणापत्र भनेको कागज फाल्ने,
चुनावको लागि चाहिँ मत लिने माध्यम मात्रै बनाउने हो भने चाहिँ घोषणापत्र नबनाए भयो नि त, पर्चा बनायो भयो नि त।
मत लिने एउटा माध्यम मात्र बन्यो। र अर्को
पर्चा त कसैले मान्दैन, जे लेखे पनि भयो।
त्यही भयो,
घोषणापत्र भनेको आधिकारिक तपाईँको एजेन्डा हो।
त्यो त वचनबद्धता हो, वचनबद्धता हो। त्यसकारण आगामी आचार संहितामा हामीले यो कुरालाई चाहिँ जोड दिनुपर्दछ। र त्रिभुवन विश्वविद्यालय आफै अहिले त्रिभुवन विश्वविद्यालय क्याम्पस प्रशासन आफै पनि विद्यार्थी सङ्गठनहरू, विशेष गरी अब भौतिक आक्रमणमै आउने विद्यार्थी सङ्गठनहरूका अगाडि त्रिभुवन विश्वविद्यालयको पनि केही नलाग्ने स्थिति देखिन्छ।
झट्टै हेर्दा चाहिँ के बुझ्यौँ भने विद्यार्थी सङ्गठन भनेको डिसिप्लिन हुनुपर्ने ठाउँमा अनडिसिप्लिन, गुन्डागर्दी नगर्नुपर्ने ठाउँमा गुन्डागर्दी, अनि राजनीति दलको आडमा राजनीति गर्ने थलो।
त्यसकारण मुख्य कुरा कल्चर हो। हामीले डेमोक्रेसी हामीले डेमोक्रेसी ल्यायौँ, तर डेमोक्रेटिक कल्चरलाई अझै पनि अपनाउन सकेका छैनौँ। त्यसैको परिणाम अहिले हामी भोग्दैछौँ। म एउटा तपाईँलाई इक्जाम्पल दिन्छु। जस्तै अहिले यो विप्लव माओवादीको समर्थित अखिल क्रान्तिकारीले आफ्नो पार्टी महाधिवेशन छ, त्यसकारण हाम्रो यो सोभि चुनाव केही दिन पछाडि सारौँ भन्ने कुरा गर्नुभयो। अब सोभि जस्तो ठुलो पर्वमा हामी जाँदैछौँ 8 वर्ष पछाडि, एक हिसाबबाट हेर्दाखेरि यो गलत कुरा हो जस्तो लाग्छ। तर हिजो केही विद्यार्थी सङ्गठनहरूले आफ्नो सम्मेलनको निम्ति परीक्षा सार्ने, आफ्नो सम्मेलनको निम्ति त्रिभुवन विश्वविद्यालयले महिनौ महिना अगाडिदेखि तय गरेको कार्यक्रमलाई पछाडि सार्न बाध्य पार्ने फोनको धम्कीको आधारमा, त्यो नजिरको आधारमा त अहिले विप्लव माओवादीको यो विद्यार्थी सङ्गठनले उठाएको माग पनि नाजायज त भन्न मिल्दैन नि।
हामीले गलत नजिर बसायौँ, आज अरूले त्यसैको कार्यान्वयन गरिरहेछ।
आफ्नो सजिलोका लागि जे पनि गर्ने, तर अरूले भन्दा चाहिँ
हेर्नुहोस्, घाँटीमा अड्क्यो, आज घाँटीमा अड्केको अवस्था छ।
दिल्लीरामजी यो उत्तरदायित्व ठुला विद्यार्थी सङ्गठनको होइन। उहाँले भनेको कुरा माग पुरा गर्नु पर्दैन। राप्रपा र विप्लव माओवादी सम्बद्ध विद्यार्थी युनियनको माग पुरा गर्नु पर्दैन तपाईँहरूले।
होइन, यो
उहाँहरूलाई चाहिँ सहयोग गर्नु पर्दैन। यति बेला 10 दिन यदि सार्ने हो भने चाहिँ के चाहिँ बिग्रिन्छ?
गर्ने होइन, यो गर्ने, यसमा यो सबै चिज गर्न सकिन्छ, तर त्यसको निमित्त हामीले फागुन 14 को स्वतन्त्र विद्यार्थी युनियनको जुन डेट पहिला तोक्ने क्रममै जुन छलफलहरू भएको थियो, साथीहरूका कन्सर्नहरू पनि त समयमा आउन सक्थ्यो नि त। समयमा साथीहरूको कन्सर्न आएन, निर्वाचनको मुखमा आएर हाम्रो यस्तो सम्मेलन छ, यो छ, त्यस कारण सार्नु पऱ्यो भनेर भन्दै गर्दा व्यवस्थापकीय दृष्टिकोणबाट पनि अलिकति अप्ठ्यारो परेको यहाँनिर हामीले ख्यालै गर्नुपर्छ। फागुन 23 गते 24 गतेदेखि त त्रिभुवन विश्वविद्यालयले मास्टर्सको परीक्षाका कार्यक्रमहरू रुटिन निकालेको छ। हजारौँ विद्यार्थी साथीहरू त्यो परीक्षाको तयारीमा हुनुहुन्छ।
मैले अघि उहाँलाई गरेको प्रश्न तपाईँलाई फेरि गरेँ, आचार संहिता मान्नु पर्दैन रहेछ तपाईँहरूलाई है?
पर्छ, आचार संहिता मान्नुपर्छ हामीले।
तपाईँ नेवी सङ्घ क्रान्तिकारी र अनेरा सोबीको पर्चाले रङ्गिएको ठाउँहरू मैले देखाउनु पर्छ तपाईँहरूलाई।
होइन, तपाईँले सबै ठाउँमा आचार संहिता के अरे पालना भएको छैन, यसको राम्रोसँग अनुगमन गर्नुपर्छ र यसलाई हामीले कारबाहीको दायरामा पनि ल्याउनुपर्छ। त्यसका निमित्त सो अनुशासनलाई नै हामीले के अरे कायम गर्नुपर्छ भनेर महासचिव स्तरको, महामन्त्री स्तरको एउटा अनुगमन समिति विद्यार्थी सङ्गठन हामी आफैले पनि बनाएका छौँ, विश्वविद्यालयले पनि बनाएको छ। यसबाट कम्तीमा यसबाट कारबाहीको कल्चर हामीले यसपालि इन्ट्रोड्युस गऱ्यौँ भने कतिपय संरचनागत ढङ्गबाट, तपाईँले भन्नुभएको जस्तो नीतिगत ढङ्गबाट पनि अलिकति यसलाई व्यवस्थित गर्ने प्रयत्न गऱ्यौँ भने यसले अर्को निर्वाचनसम्म धेरै हामीले सुध्रिन्छौँ। कारबाहीका कुराहरू गर्ने हो भने नेपाल विद्यार्थी सङ्घ यो कुरालाई फेस गर्न तयार छ, हामी त्यो कुरामा तयार छौँ। यसलाई हामीले सुधार्दै लिएर यो लोकतन्त्र अथवा यो जुन हामीले प्रक्रिया अपनाएका छौँ यो निरन्तर सुधार्दै लैजाने चिज हो, यो रातारात एकैचोटि बिल्ड हुन सक्दैन। त्यस कारण यो हामी निरन्तर सुधारको बाटो अवलम्बन गर्नु नै हाम्रा
अर्को म तपाईँलाई अर्को विषयवस्तुतिर मैले लान खोजेँ। अब यी कुराहरू भइरहँदाखेरि, यी लाइफ साइकलहरू चलिरहँदाखेरि विद्यार्थी आन्दोलनका टायर बाल्नेदेखि लिएर पार्टीले व्हिप जारी गर्नेदेखि लिएर पार्टीले एउटा सानो केही निर्देशन दिने बित्तिकै सडकमा उल्का गर्ने विद्यार्थीहरूले समग्रमा चाहिँ विद्यार्थी हितका लागि एक ठाउँमा उभिन नसक्नु र पार्टी चाहिँ विवादित हुने विषयवस्तुलाई कहिले चाहिँ विद्यार्थीहरू चाहिँ कम्तीमा पनि विद्यार्थीहरू भनेको त बौद्धिक जमात हुन् नि, बौद्धिक जमातले कहिलेसम्म आफ्नो मानसिक र बौद्धिकतालाई बन्धकी राखेर राजनीतिक दलको पाउमा चढाइराख्ने भने?
यो निकै गम्भीर प्रश्न तपाईँले उठाउनुभयो, तर यसको पछाडि हाम्रो अलिकति हाम्रो विरासत हेर्नुपर्ने हुन्छ थोरै। मैले जस्तो हाम्रो नेपालको विद्यार्थी आन्दोलन मूलत राजनीतिक आन्दोलन हो। यसले हामीले पार्टीहरू समेत प्रतिबन्धित रहेको अवस्थामा पार्टीको सञ्चारको निमित्त जनताका बिचमा जाने शक्तिका रूपमा विद्यार्थी आन्दोलनलाई, विद्यार्थी सङ्गठनहरूलाई प्रयोग गरिएको। नेवी सङ्घ त्यही हो, अखिल त्यही हो, सबै सङ्गठनहरू त्यही हो। त्यसरी हामी हुर्केर लामो समय हुर्केर आयौँ पञ्चायत, विशेष गरी पञ्चायतकालीन पिरियडमा। त्यसरी हुर्केर आइसकेपछि जब बहुदलीय लोकतन्त्र, बहुदलीय प्रजातन्त्र आइसकेपछि हामीले त्यसलाई अलिकति रूपान्तरित गर्नुपर्ने थियो। केही पक्षहरू त हामीले रूपान्तरित गऱ्यौँ, तर यो सब सिङ्गो पक्ष रूपान्तरित नहुँदै हामीले लोकतान्त्रिक गणतन्त्रको आन्दोलनमा होमिन पर्यो। यो राजनीतिक आन्दोलनको विरासत बोकेको कारण वर्षौँदेखि, दशकौँदेखि, 40-50 वर्षदेखि बोकेको भारीको दाग, त्यसको पीडा ऐठन होइन, बिसाउन चाहेका छौँ।
बिसाउन इच्छा नभएको, बिसाउन चाहेको भए त बिसाउँदै रहेछ नि त।
तपाईँले
बिसाउन चाहनु भएको छैन, बिसाउन चाहनुभयो भने चाहिँ तुरुन्तै यो छुटकारा पाइन्छ।
होइन बिसाउन त्यस्तो छैन, बिसाउन हामी चाहेका छौँ, it takes time.
म भन्दैछु, किनभने यो देशमा परिवर्तनहरू त थोरै समयमा पनि हुँदो रहेछ नि त, इक्जाम्पलहरू छ नि।
होइन, छिटै
तपाईँले चाहना राख्नुभयो भने चाहना राख्नुहुन्न, रमाउनुहुन्छ त्यसमै।
म यसमा पूर्णतः सहमत छैन। चाहना छ, तर जति यथेष्ट मात्रामा चाहना हुनुपर्ने त्यो नहुन सक्छ। परिस्थितिको अनुकूलता, सबै चिजको अनुकूल हुनु
सगर्भ मलाई भनिदिनुहोस् न, दिल्लीराम सुवेदी भनेर आफ्नो आइडेन्टिटी दिनुभन्दा पनि म XYZ नेताको छेउमा छु भनेर इन्ट्रोडक्सन दिन त पछि हट्नुहुन्न रहेछ।
होइन, त्यस्तो निश्चिन्त त्यस्तो छैन। म नेपालको विद्यार्थी आन्दोलनको एउटा प्रतिनिधि पात्र, नेपाल विद्यार्थी सङ्घका हजारौँ साथीहरूको बिचबाट निर्वाचित भएर आएको विद्यार्थीको नेता हुँ। मैले त्यसभन्दा फरक खालको परिचयका ढङ्गबाट अगाडि म देखिनँ।
मैले तपाईँलाई एक्सेप्सनल तपाईँ हुनु होला, मैले आम रूपमा त्यो चरित्र देखेँ, देखेँ, म यो आरोप लगाउँदैछु तपाईँलाई।
होइन, त्यो छ,
आम रूपमा तपाईँकै सङ्गठनभित्र छन् ती त्यस्ता पात्रहरू छन्, मैले नाम लिनुपर्छ र भन्नुपर्छ र?
पर्दैन, त्यो सिङ्गो विद्यार्थी आन्दोलनभित्रै छ, त्यसमा मैले त्यसलाई अन्यथा रूपमा मान्दिनँ। यसलाई परिवर्तन गर्नुपर्ने पक्ष हो। यसलाई हामी जबसम्म यसलाई एउटा एकाडेमिक मुभमेन्टको रूपमा पुर्याउन सक्दैनौँ भने नसकेसम्म हाम्रो परिचय बदलिन्न, हाम्रो सृजनशीलता बदले हामीले हामीलाई प्रमाणित गर्नै पर्दछ। यो कुरासँग म सहमत छु, तर मेरो एउटै मात्र कुरा के हो भने जुन पृष्ठभूमिबाट हुर्केर आयौँ त्यस कारण रातारात परिवर्तन हुँदैन। यो अहिले लगाइएको 28 वर्षको कुरा, नियमित विद्यार्थी हुनुपर्ने कुरा, रिएडमिसन गरेर लड्न नपाउने कुरा, थुप्रो कुराहरू जुनलाई एक्सेप्ट गरेर हामी निर्वाचनमा जाँदैछौँ नि, यसलाई स्वीकार गरेर जाँदैछौँ नि, यसो हेर्नुहोस् न, त्यहाँ there is light at the end of the tunnel, टनेलको अन्तिममा पनि चाँदीको घेरा छ।
म अन्त्यतिर आउँदैछु, म आएँ फेरि विवेकजी। अब तपाईँले आफ्नो रिजर्भेसनहरू राखिराख्नु भएको छ, रिजर्भेसनका बावजुद पनि तपाईँहरू निर्वाचनमा होमिनुहुन्छ होला। तपाईँहरूलाई मतदान किन गर्ने विद्यार्थीले? मैले तपाईँहरूलाई, म कलेजमा कुनै ठाउँमा विद्यार्थी होला, मैले तपाईँहरूलाई मतदान चाहिँ किन गर्ने? तपाईँहरूसँग के नौलो एजेन्डा छ र? फेरि पनि मैले ब्याक टु the पोइन्टमा आएँ, उही पुरानै कुरालाई चाहिँ तपाईँहरूले दोहोऱ्याएर तेह्र्याएर बारम्बार चाहिँ घोक्काउने प्रयास गर्दै हुनुहुन्छ, घोक्काउने प्रयास गर्दै हुनुहुन्छ। अन्ततोगत्वा तपाईँहरूसँग केही पनि छैन।
त्यसो त होइन, हामीले अहिले खास उठाएको भनेको सिङ्गो देशलाई र सिङ्गो विद्यार्थी आन्दोलनलाई सार्थक बनाउनको लागि नै हो। यति बेला नेपाल विश्वको सबभन्दा दोस्रो गरिब देशको रूपमा चिनिन्छ। किन त भयो भन्दा नेपालको शैक्षिक प्रणाली र नेपालको पोलिटिकल गर्ने पोलिटिसियनहरूले र पोलिटिकल पार्टीहरूले देशको वास्तविक रोग के हो त चिन्न सकेनन्। अनि तपाईँलाई जस्तो पनि यो मान्छेको एउटा फोक्सोमा क्यान्सर भएको छ अनि कानमा चाहिँ तेल हालेर हुन्छ र अहिले त्यही भएको छ। अहिले ठुलो सङ्गठन त्यही गरेका छन्। यति बेला साँचो अर्थमा देश बनाउनु भने जनता हो नि, विद्यार्थी हुन् नि, सोबिउलाई सार्थक बनाउनु त विद्यार्थीहरू हुन् नि। तर त्यो सार्थक विद्यार्थी, त्यो सोबिउलाई सार्थक बनाउने विद्यार्थीहरूलाई चाहिँ बाहिर राखेर नक्कली फर्जी मत भर्ना भएको र हामी सङ्गठनबाट लुकी छिपी टियुले लगायत तिनवटा सङ्गठनले चाहिँ हामीसँग कार्यतालिकाको विषयमा पनि छलफल छैन, अनि मितिको विषयमा पनि छलफल छैन। अनि हामीसँग लुकी छिपी अनि त्यही आफ्नै सीमित स्वार्थ सत्तालाई जोगाउनुको निम्ति यो देशलाई बन्धक बनाउने, यो देशका 3 करोड जनताको भविष्यलाई अन्धकार बनाउने र देशलाई चाहिँ अझ विश्वको 1 नम्बर गरिब देश बनाउने जुन दिशातिरको, जुन दिशा, जुन खालको एउटा पहल कदमी भएको छ, यो अत्यन्तै घृणित छ। यसमा हाम्रो विरोध छ। र हामी के अर्थमा यो पहल गरेका छौँ भने हामी यो देशको निर्माता जनता हुन्, जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ र विद्यार्थीहरूलाई अधिकार सम्पन्न बनाउनुपर्छ र सोबिउ चुनाव भनेको विद्यार्थीहरूको साझा थलो हो र त्यसबाट सोबिउ र सिङ्गो शैक्षिक उन्नति प्रगतिको प्लेटफर्मलाई त्यसरी नै विकास गरेर अघि बढ्नुपर्छ। र यो भनिबस्दा हामीले यति बेला जस्तै 7 सालको, 46 सालको, 62 सालको मधेस आन्दोलन लगायत जनजाति आन्दोलन ले उठाएको एजेन्डालाई संस्थागत गरेर र अघि जानुपर्छ र मात्रै देश समृद्ध बन्छ। र त्यसको पक्षमा यदि हामी भोट माग्न जान्छौँ भने यही कुराहरू विद्यार्थी बीच माग्न जान्छौँ।
मैले यहाँलाई धन्यवाद दिएँ। म निरजजी तपाईँ कहाँ पनि आएँ, त्यही प्रश्न, तपाईँले मैले मत किन दिने वा विद्यार्थीहरूले तपाईँलाई मत किन दिने, तपाईँहरूसँग के पो नयाँ छ र?
त्रिभुवन विश्वविद्यालयलाई जोगाउनको निम्ति नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घलाई मत दिने। एक, अहिले त्रिभुवन विश्वविद्यालयलाई प्राइभेटाइजेसन गर्न खोज्दैछन्। आङ्गिक क्याम्पसभित्रै पनि एकातर्फ सरकारी लगानीको, अर्कोतर्फ प्राइभेट इन्स्टिट्युसन जस्तो गरेर कलेजहरू स्थापना भइराखेको अवस्था छ। यो क्रमशः त्रिभुवन विश्वविद्यालय, सिङ्गो त्रिभुवन विश्वविद्यालयलाई राज्यको दायित्वबाट टाढा लाने अहिले प्रपञ्च भइराखेको छ। यो कुराको विरोध अहिले नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले गरिराखेको छ, त्यस कारणले हामीलाई मत दिनुपर्छ। दोस्रो कुरा, युनिभर्सिटी एजुकेसनमा राज्यको लगानी अत्यन्त कम हुँदै गइराखेको छ। हामीले भनेका छौँ, अब अहिले पनि हेर्नुहोस् त, जम्मा 16-17%, सबैभन्दा बढी इन्भेस्टमेन्ट भनेको 17%सम्म भएको छ। अहिले त जम्मा 11-12% मात्र छ। युनिभर्सिटी एजुकेसनमा त छँदै छैन भने जस्तो भयो। राज्यले लगानी नगर्दाखेरि त्रिभुवन विश्वविद्यालय कसले चलाइराखेको छ भन्दाखेरि बहुराष्ट्रिय कम्पनीहरूले चलाइराखेको छ। आज वर्ल्ड ब्याङ्कले डोनेसन दिँदैन भने, एसियन डेभलपमेन्ट ब्याङ्कले डोनेसन दिँदैन भने त्रिभुवन युनिभर्सिटी नचल्ने अवस्था छ। त्यसकारण राज्य आफ्नै लगानीमा विश्वविद्यालय हुनुपर्दछ। एडिबीले चलाउँदाखेरि उसले चाहेको जस्तो म्यान पावर तयार गरिदिने भयो, उसले चाहेको जस्तो पाठ्यपुस्तक तयार गरिदिने भयो। हामी त इन्जिनियरिङ अफ त्यो म्यान पावर जस्तो हुने भयो, इन्जिनियरिङ गर्ने भयो हाम्रो युनिभर्सिटीमा। त्यसको विरोध गर्ने हो भने नेक्राबी सङ्घलाई मतदान गर्ने। हाम्रा रिसर्च सेन्टरहरू, त्रिभुवन युनिभर्सिटीभित्रका रिसर्च सेन्टरहरू यो अत्यन्त गरिब भएको कारणले गर्दाखेरि त्यो भवन मात्र छन्, त्यहाँ केही पनि छैन। त्यहाँ बजेट अभावको कारणले कर्मचारी पाल्न गाह्रो छ, त्यहाँका प्राध्यापकहरूलाई चिया खान गाह्रो छ। रिसर्च सेन्टर भनिएको छ।
गजबको कुरा भएन र?
हाम्रो मन्त्रालयबाट
राज्यमा यी दलहरूकै सरकार बनिरहँदा ती विद्यार्थी युनियनहरू त्यहाँ हुने, तिनकै दलका नेताहरू चाहिँ शिक्षा मन्त्री हुने, प्रधानमन्त्री हुने, अर्थमन्त्री हुने, तर त्यही राजनीति उत्पादन गर्ने, विद्यार्थी उत्पादन गर्ने कारखानालाई चाहिँ बजेट छैन भन्दा लाज लाग्दैन हामीलाई?
अफसोसको कुरा, असाध्यै दुःख लाग्दो कुरा हो। त्यसकारण रिसर्च सेन्टरको म कुरा गर्दैछु। एउटा हाम्रा मन्त्रालयहरूले गर्ने जति पनि रिसर्चहरू छन् ती रिसर्चहरू एनजिओहरूको पोल्टामा परिराखेका छन्। त्रिभुवन युनिभर्सिटीको रिसर्च सेन्टर गरिब छ। त्यसकारणले त्रिभुवन युनिभर्सिटीका रिसर्च सेन्टरहरू अझ त्यसलाई इलाबोरेट गर्ने हो भने, त्यसलाई अझ बलियो बनाउने हो भने नेक्राबी सङ्घलाई मतदान गर्ने। हाम्रा डिपार्टमेन्टहरू कोल्याप्स हुँदैछ। अहिले त्रिभुवन युनिभर्सिटीले एउटा के नयाँ पोलिसी ल्याउन खोजिरहेको छ भन्दाखेरि एउटा सब्जेक्टमा 5 जनाभन्दा कम विद्यार्थीहरू भयो भने त्यो सब्जेक्ट नै कोल्याप्स गर्ने क्याम्पसबाट भन्ने ल्याउँदैछ। त्यसको अर्थ हाम्रो युनिभर्सिटीबाट अब हिस्ट्री डिपार्टमेन्ट कोल्याप्स हुनेवाला छ, हाम्रो युनिभर्सिटीबाट अब जियोग्राफी डिपार्टमेन्ट कोल्याप्स हुनेवाला छ, हाम्रो युनिभर्सिटीबाट हाम्रा ल्याङ्ग्वेजका डिपार्टमेन्टहरू कोल्याप्स हुनेवाला छ। त्यसको अर्थ भनेको अबको 10 वर्ष पछाडि नेपालको हिस्ट्री लेख्नु पर्यो भने हामीले विदेशबाट मान्छे ल्याउनुपर्छ। नेपालको जियोग्राफीको विषयमा अध्ययन गर्न चाहने हो भने फेरि पनि टोनी हेगनको नयाँ संस्करणहरू विदेशबाट झिकाउनुपर्छ। हाम्रो युनिभर्सिटीले तयार गर्न नसक्ने भयो। त्यस कारणले त्रिभुवन युनिभर्सिटीबाट अहिले नियोजित रूपमा पैसा आउने विषयहरूलाई मात्र, बिजनेस मोटिभ विषयहरूलाई मात्र प्रवर्धन गर्ने, तर जुन बौद्धिक, जुन एकाडेमिक फिल्ड हो त्यसलाई विकास गर्न नसक्ने।
मैले यहाँलाई धन्यवाद दिएँ, धन्यवाद।
र अर्को एउटा मैले एउटा लास्टमा एउटा त भन्नै पर्छ, त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूमा जुन दलीय भागभन्डा छ तीनवटा राजनीतिक दलहरूको, शासक दलहरूको, त्यसको विरोधमा नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घलाई भोट हाल्ने र पोलिटिकल एजेन्डाको हिसाबबाट भन्ने हो भने नेपालको सार्वभौमिकता र भू अखण्डता रक्षाको निम्ति हामी आन्दोलनमा छौँ र त्यो एजेन्डालाई अझ स्थापित गर्नको निम्ति नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घलाई मतदान गर्ने।
प्लिज प्लिज हामी अन्त्यतिर छौँ। हो
धन्यवाद।
दिल्लीरामजी, तपाईँसँग त धेरै होला, ठुलो पार्टी हुनुहुन्छ, के के रहेछ?
हामी त सगौरव यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा राजनीति हामीले जितेका छौँ। त्यसकारण तपाईँ पोलिटिकल्ली करेक्ट ठाउँमा उभिने हो भने नेपाल विद्यार्थी सङ्घलाई मतदान गर्नुपर्छ भनेका छौँ। यो बहुदलीय प्रतिस्पर्धा, चुनावी राजनीति, लोकतन्त्र जे जे मूल्यहरू थिए जुनलाई पञ्चायतले निस्तेज गर्न खोज्यो सकेन, राजतन्त्रले निस्तेज गर्न सकेन, नेपालको कम्युनिस्ट आन्दोलनले पनि प्रकारान्तरले निस्तेज गर्न खोज्यो सकेन। त्यसपछि सबै हामी गोल एकै ठाउँमा आएर अहिले बहुदलीय बहुलवादमा आधारित बहुदलीय लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्रको प्रतिस्पर्धात्मक राजनीतिमा जो छौँ, यो राजनीति हाम्रो जित हो। यो राजनीतिलाई मान्ने हो, यो सिद्धान्तलाई मान्ने हो भने तपाईँले पहिला पोलिटिकल्ली करेक्ट हुनको निमित्त नेपाल विद्यार्थी सङ्घलाई मतदान गर्नु पऱ्यो। एक दोस्रो कुरा, यसपालि हामीले एउटा नारै बनाएका छौँ, फेरौँ राजनीतिक व्यवस्था, बदल्नु छ मुलुकको शैक्षिक अवस्था भन्ने स्लोगनका साथ हामीले घोषणापत्र पनि अगाडि लिएर गएका छौँ। उहाँले भन्नुभएको जस्तो त्रिभुवन विश्वविद्यालयलाई सेन्टर फर एक्सलेन्स बनाउने, नेपाल संस्कृत अहिले जुन ठाउँमा निर्वाचन हुँदैछन्, नेपाल संस्कृत विश्वविद्यालयलाई हाम्रो पूर्वीय सभ्यता र जुन संस्कृतिको एउटा यो ठुलो खानीको रूपमा रहेको छ संस्कृत शिक्षा, त्यसको वैज्ञानिकीकरण, त्यसलाई व्यवस्थित गर्ने कुरामा, त्यसमा जति पनि रिसोर्सेस छ त्यसलाई प्रयोग गर्ने कुरामा हामी यो एजेन्डालाई बनाएका छौँ भने त्रिभुवन विश्वविद्यालयसँग पनि हामीसँग रहेको ह्युमन रिसोर्स र फिजिकल रिसोर्सेसहरू जे जति छ, तपाईँ जस्तो भने 24,000 रोपनी त त्रिवीसँग जग्गा मात्र रहेछ, हामीसँग जे रिसोर्सेस छ त्यसलाई समेत पनि ठिक ढङ्गले प्रयोग गर्न सकिरहेका छैनौँ।
मलाई अन्त्यमा भनिदिनुहोस् त, तिनैजना एकै स्वरमा भनिदिनुहोस् त, फाल्गुन 14मा निर्वाचन हुन्छ वा सर्ने अझ पनि केही सम्भावना छ?
नेपाल विद्यार्थी सङ्घ फागुन 14 मा निर्वाचन हुन्छ भन्ने कुरामा विश्वस्त छ र त्यो गराउनका निमित्त सम्पूर्ण प्रयत्न गरिरहेको छ।
यो सम्भव देखिँदैन, किन हाम्रो माग राखेका छौँ, यो मागलाई सम्बोधन हुनु पर्यो। हाम्रो माग सम्बोधन भयो भने 14 किन हामी 10 मै पनि हामी तयार छौँ। तर हामीले उठाएको मागलाई चाहिँ व्यवस्था गर्दै चुनाव गर्छु भन्नु त एउटा योभन्दा प्राविधिक लेभलको राजनीतिक बेइमानी के हुनसक्छ?
के भन्नुहुन्छ?
समस्याहरू छन्, तर फागुन 14 गते चुनाव हुनुपर्छ। फागुन 14 गतेको चुनावमा नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ भाग लिन्छ, तर फागुन 14 गते कुनै त्यो त्यसैमा अड्केर त्यसैमा टाँसिएर चुनावै नहुने वातावरण बनाइनु हुँदैन। तर त्यसको निम्ति 14 गते हुनको निम्ति अझै पनि सम्भावनाका ढोकाहरू छन्। त्यसको निम्ति त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू, राजनीतिक तहमा हुन्छ कि अझ कूटनीतिक तरिकाबाट यसलाई समाधानतर्फ लानु।
मैले तिनैजनालाई धन्यवाद दिएँ।
धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।